भेरीगंगा नगरपालिका वडा नम्बर 10 थानीचौर भेरीगंगा नगरभित्र अन्य वडाभन्दा भूगोलले सानो वडा हो, तर धार्मिक, सांस्कृतिक, पर्यटन र प्राकृतिक सम्पदाले भने अन्य वडाभन्दा विशाल छ। यही विशाल सम्पदाभित्र झिलमिले नजिकै बराहडाँडा धार्मिक तथा पर्यटकीय स्थल अवलोकन र दर्शन गर्न सकिन्छ। गौरीशङ्कर सामुदायिक वनको 10 बिघा क्षेत्रफलमा फैलिएको बराहडाँडा पर्यटकीय स्थलमा 5वटा मन्दिर, ताल, पिङ, भ्यू टावर निर्माण गरिएको छ। सिद्ध बाबा, शिव, विश्वकर्मा बाबा, बराह बाबा, दुर्गा मन्दिर निर्माण गरिएका छन्। शिवरात्रि, विश्वकर्मा पूजा र दशैंमा यहाँ भव्य पूजाआजा गर्ने तथा दर्शन गर्नेको घुइँचो लाग्ने गर्दछ। वडाकै पश्चिम छिन्चु बजारसँगै जोडिएको श्री दुर्गा मन्दिर अर्को वडाको चिनारी हो। यहाँ दुर्गा मन्दिरसँगै पूर्व छेउमा मुक्तेश्वर महादेवको मन्दिर छ। बडा दशैंमा भव्य दुर्गा पूजा गरिन्छ। शिवरात्रिमा समेत पूजाआजा गर्ने र दर्शन गर्नेको भिड लाग्ने गर्छ। कालिका टोलमा भोटे कालिका मन्दिर दर्शन गर्न सकिन्छ। दशैंको समयमा कालिकाको विशेष पूजा र बोका बलि दिने चलन छ। वडाको झिलमिलेमा रहेको सती भवानी मन्दिरमा दैविक शक्ति रहेको भन्दै देशका विभिन्न स्थानबाट पूजापाठ, भाकल र आफ्ना समस्या समाधान गर्न मानिसहरू आउने गर्छन्। देवीको शक्ति रहेको भन्दै यहाँ आउने आम नागरिकले आफ्नो रोग व्याधि र ग्रह दशा जस्ता समस्याबाट मुक्ति पाउने जनविश्वास रहँदै आएको छ। यो वडा प्राकृतिक सम्पदा, धार्मिक सम्पदा, सांस्कृतिक सम्पदाको धरोहरले परिचित छ। साना ठुला धार्मिक र प्राकृतिक प्रसिद्ध स्थानहरूले यो वडाको चिनारी र महत्त्व उजागर गर्छ। वडाको बराहडाँडा पर्यटन क्षेत्र, शिव मन्दिर, भगवती मन्दिर, बराहडाँडा ताल, सद्गुरु निरङ्कारीदेखि वडामा बनेका चर्चहरूले धार्मिक एकता, आस्था, सद्भाव प्रतीकका रूपमा रहेका छन्। यहाँको चुरे पहाडको उच्च शिखर र त्रिकोणात्मक रूपमा घेरिएको सामुदायिक वनका जङ्गलहरू आन्तरिक पर्यटनको पर्खाइमा छन्। हरेक वर्ष बराहडाँडामा विश्वकर्मा र शिवरात्रि मेला, मङ्सिर 5 पूर्णिमामा लाग्ने कालिका मेला यहाँका पुराना धार्मिक आस्थाका आधार स्तम्भ हुन्। यहाँको पूर्व उत्तरमा रहेको घना वन, दक्षिणमा रहेको चुरे पहाड र पश्चिम दक्षिणको तोली खोला, छिन्चु खोलाको अटुट चिसो कञ्चन पानी बगिरहने खोलाहरू चारैतिरको प्राकृतिक सम्पदाहरू छन्। स्थानीय सांस्कृतिक परम्परागत आस्था र कलाका रूपमा रहेका सोरठी, सिङ्गारू, टप्पा, नाचगान, वेशभूषा, बाजागाजा, पहिरन, बसोबास यहाँका विशेष चाडपर्व, मेला, महोत्सव, विवाह आदिमा देख्न र हेर्न सकिन्छ।
अहिले जति बिरामी भएकाहरू आउँछन्, मरणान्तर जस्तो भएको अवस्था, अन्तिम अवस्थाका मान्छे पनि आएर यहाँ उनको जीवन स्वस्थ भएर जान्छन्। यो चाहिँ नि भगवानको कृपा अथवा माता सतीदेवीको कृपा हो, अनि हाम्रो कृपा होइन, हामी त उहाँको एउटा अधिकारी हो। अनि हामी अहिले चाहिँ नि 15-16 वर्ष भयो हामी गुरु दिगम्बर अमरनाथ गुरु महाराज हाम्रा सन्यासी गुरु, हाम्रा गुरु हुनुहुन्छ, उहाँदेखि हामीले उपदेश लिएको हो। अनि त्यहाँदेखि हामी अहिले चाहिँ हाम्रो परिवारमा चाहिँ नि माता सतीदेवी उत्पन्न प्रकट हुनुभयो, उहाँको शरीरमा प्रवेश गर्नुभयो। अनि उही शक्तिद्वारा अहिले सबैलाई जे होस्, यहाँ गाउँको समाजलाई पनि बच्चा बच्ची बिरामी भयो भने आउँछन्, रातको बिचमा पनि आउँछन्, सन्चो भएर जान्छन्। टाढा टाढादेखि, काठमाडौँदेखि, दैलेखदेखि, दार्चुलादेखि, कहाँ कहाँदेखि धेरै धेरैहरू दुखीहरू आउँछन्। तिनी दुखीहरूलाई हामीले अनि भगवान्ले त्यो दुःखको हरण गर्दै अनि त्यही अनुसारले शान्ति देऊ अनि भगवान्माथि विश्वास गर भनेर हामीले उहाँहरूलाई आउनेवाला दुखीहरूलाई पनि भन्छौँ। अनि हामी निस्वार्थले हामी भेटी कुनै यति दिनुहोस् भनेर हामी भनेका छैनौँ अहिलेसम्म।
म यहाँ बिरामी भएको थिएँ, मेडिकल गएर पनि दबाई खाएँ, केही फरकै परेन। अनि उहाँ भए बेला एकदम घाँटी दुख्छ, यहाँनिर आए बेला अलिक सन्चो जस्तो हुन्छ। फुपूसँग हिजोदेखि आएर अलिक केही विशेष जस्तो भयो। अब यहाँ त मान्छे आइरहन्छन् प्रायः जसो सबै मान्छे, धेरै मान्छे आउँछन्।
भेरीगंगा नगरपालिका कार्यालय रहेको छिन्चु बजारदेखि पूर्वमा वार्ड नम्बर 10 सुरु हुन्छ। नगरपालिकाकै ठूलो बजार तथा व्यापारिक केन्द्र छिन्चुसँगै जोडिएको यो वडा कृषि, पशुपालन, समथर भूभाग, हरियाली वनजङ्गलले जोडिएको छ। वडाको पूर्वमा वार्ड नम्बर 6, पश्चिममा वार्ड नम्बर 12, उत्तरमा वार्ड नम्बर 11 र दक्षिणमा 4 र 5 वडा पर्दछ। साबिक छिन्चु गाविसको वार्ड नम्बर 8 र 9 गाभेर भेरीगंगा वार्ड नम्बर 10 थानीचौर विस्तार भएको हो। विक्रमसम्म 2074 सालको नगर जनगणना अनुसार वडामा जम्मा जनसङ्ख्या 5256 छ भने घरधुरी सङ्ख्या 1155 छ। पहिलो स्थानीय निकायको निर्वाचन 2074 जेठ 31 गते सम्पन्न निर्वाचनबाट वडाले जनप्रतिनिधिका रूपमा वडाध्यक्षमा मानबहादुर बुढामगर, सदस्यहरूमा हिरा सुनार, जगवीर वली, उमाकुमारी शर्मा र सुनिलविक पाएको छ। निर्वाचित हुनेहरूमा वडाध्यक्ष मानबहादुर बुढामगर र जगवीर वली नेपाली काङ्ग्रेसबाट र अन्य सदस्यहरू हिरा सुनार, उमाकुमारी शर्मा र सुनिलविक नेकपा एमालेबाट निर्वाचित भएका हुन्। स्थानीय सरकारका रूपमा वडा कार्यालयमा निर्वाचित जनप्रतिनिधिको उपस्थितिसँगै वडाका 12 टोलमा चौतर्फिक विकास भइरहेको छ।
हामीले भेरीगंगा नगरपालिका वार्ड नम्बर 10मा योभन्दा पहिला हामी निर्वाचित हुनु अगाडिको स्थिति र अहिलेको स्थिति धेरै फरक भएको छ। के मानेमा भएको छ भने हाम्रा भेरीगंगा नगरपालिका 10मा बाटाहरू मात्रै पनि हामीले 28-29वटा बाटा बनाएका छौँ र खानेपानीका नयाँ बस्ती खानेपानीमा पनि हामीले काम गरेका छौँ र माथि झरना खानेपानीमा पनि काम गरेका छौँ र आमधारा खानेपानीमा हाम्रो इन्टेक बनिसकेको छ र टङ्की निर्माण भइसकेको छ। हामीले पाइप खरिद गरिसकेका छौँ। अब हामीले त्यसको अब पाइपलाइन बिछ्याएर अब घर घर धारा वितरण गर्ने प्लान बनाएका छौँ खानेपानीतर्फमा। अब सिँचाइमा हामीले भेरीबाबा डाइभर्सनबाट झिलिमिले मदानी चौर कुलोको पनि हामीले त्यसमा चाहिने नाली पक्की नाली बनाएका छौँ भने त्यस्तै गरेर झिलिमिले तालबारीको कुलामा पनि हामीले पक्की नाली बनाएका छौँ भेरीबाबा डाइभर्सनबाट। र त्यस्तै गरेर हामीले तल्लो तालबारी सिँचाइ कुलोमा पनि हामीले भेरीबाबा डाइभर्सनबाट पक्की नाली निर्माण गरिसकेका छौँ। र बाँकी रह्यो अब हाम्रो पर्यटकीय स्थलमा हाम्रो बराडाँडा धार्मिक तथा पर्यटकीय स्थल बराडाँडामा प्रदेशबाट हामीले एउटा सभा हल भवन निर्माण गरेका छौँ। त्यस्तै गरेर एउटा भ्यू टावर निर्माण गरेका छौँ। अनि छवटा मन्दिर हामीले पाँचवटा मन्दिर चाहिँ निर्माण गरेका छौँ। विश्वकर्मा बाबाको मन्दिर, सिद्ध बाबाको, शिव भगवानको, त्यसपछि दुर्गा भगवतीको र बराह बाबाको चाहिँ मन्दिर निर्माण गरेका छौँ। र सँगसँगै सोही स्थानमा हामीले पहिला सुरु नगरपालिकाको बजेटबाट पोखरी निर्माण गरेका थियौँ भने राष्ट्रपति सूर्य संरक्षणबाट 20 लाखको हामीले एउटा पोखरी निर्माण गरेका छौँ र सँगसँगै एउटा ट्याङ्की पनि निर्माण गरेका छौँ र सो स्थानमा हामीले खेल मैदान पनि निर्माण गरेका छौँ र सडकहरू पनि त्यहाँ निर्माण गरेका छौँ। र अब हामीले सडकतर्फ भन्दै गर्दा हामीले चाहिँ नि मदानी चौरमा बाल मन्दिरदेखि सौर्य टमाटाको घरसम्मको सडक बनाएका छौँ। त्यस्तै गरेर हामीले वीरबहादुर बुढाको घरदेखि गोकुल राणाको घरसम्म एउटा सडक बनाएका छौँ। त्यस्तै गरी गोपीवादी घर सडक बनाएका छौँ, टागुरा टोल सडक बनाएका छौँ, सुन्तले डाँडा सडक बनाएका छौँ, त्यस्तै गरी बिच टोल सडक बनाएका छौँ र मदानी चौरमा मात्रै हामी लगभग 7वटा सडक बनाएका छौँ। र त्यस्तै गरेर हाम्रो चाहिँ नि थानी चौरमा पिपल चौतारादेखि घट्टाला टोल सडक एउटा बनाएका छौँ र नगरपालिकादेखि घट्टाला टोल सडक एउटा बनाएका छौँ। त्यस्तै गरी हामीले नगर कार्यपालिकाको कार्यालयदेखि प्रभात मावि विद्यालयसम्म जाने एउटा सडक बनाएका छौँ। त्यस्तै गरी पानी टङ्कीदेखि बाँसकोटी टोल हुँदै कमान सिंह कामीको घरसम्म जाने सडक एउटा त्यहाँ बनाएका छौँ। त्यस्तै गरी हामीले तालबारीमा हाम्रो त्यो स्वास्थ्य चौकी जाने सडक एउटा बनाएका छौँ।
र त्यस्तै गरी झुलुङ्गे पुल जाने सडक बनाएका छौँ। त्यस्तै गरी हामीले खोला जाने सडक निर्माण गरेका छौँ। बाँसकोटी टोलदेखि माथि प्रभात मावि जाने विद्यालय जाने सडक बनाएका छौँ। त्यस्तै गरी हामीले प्रभात माविदेखि कुसारी टोल नयाँ दमारगाउँ सिसौगाडी जाने सडक बनाएका छौँ। नयाँ दमारगाउँ जाने सडक बनाएका छौँ। त्यस्तै गरी हामी खगीसरा कर सडक बनाएका छौँ। र सँगसँगै हामीले थानीचौरदेखि नयाँ दमार गाउँ दुर्गा मन्दिर टोल जाने सडक पनि निर्माण गरेका छौँ।
स्थानीय सरकारका रूपमा निर्वाचित जनप्रतिनिधि आएको 5 वर्षको अवधिमा यो वडामा 29वटा साना ठुला सडक बाटो विकास र विस्तार भएका छन्। 5 वर्ष पहिले सडकले नछोएको वडाका बस्ती घरहरूमा अहिले फराकिला ग्राभेलिङ सडकले छोएको छ। यो अवधिमा बाल मन्दिर सोरे टमाटा घर हुँदै घारीवन जोड्ने सडक, लकुरा टोल सिमताली डाँडा सडक, वीरबहादुर बुढा घर सडक, गोबीबादी घर सडक, करलेदेखि बरहा डाँडा सडक, लक्ष्मी घरती घर सडक, थानीचौर घटाला टोल सडक, तुलबिर राणा घर सडक, मदानी चौर बीच टोल सडक, नगरपालिकादेखि प्रभात मावि सडक, पानी ट्याङ्कीदेखि कमान सिंह कामी घर सडक विस्तार भएका छन्। यस्तै 5 वर्षको अवधिमा जयबहादुर ओली जग्गा सडक, एकता टोल शालिग्राम घरती सडक, विष्ट टोल सडक, बाँचकोटी टोलदेखि खोला जाने सडक, झोलुङ्गे पुल सडक, सिसौघाडी कुसारी टोल सडक, खगीसरा पुन घर सडक, धनबहादुर खत्री पूर्णबहादुर दमाई घर सडक, भेरीगंगा सहकारी सडक, कुसारी घरदेखि नयाँ दमार गाउँ सडक, थानीचौर पुरानो पुल घारीवन सडक, नगर कार्यालयदेखि घटाला टोल सडक, धनवीर रोकाए स्वास्थ्य चौकी सडक, थानीचौर नयाँ दमार गाउँ सडक, नयाँ बिहानी बराहाडाँडा सडक, प्रभात मावि दुर्गा टोल सडक र तिलसरी घर हरिकला घर सडक निर्माण सम्पन्न भएका छन्। अहिले वडाका सबै टोलका घरधुरीसम्म ग्राभेलिङ सहितको चौडा र फराकिला सडक पुगिसकेका छन्।
अब हाम्रो यो भेरीगंगा 10मा अहिलेसम्म अब ठुला त्यस्ता सडकहरू त त्यस्तो छैन। अब केही मात्रामा सुधार हुँदै गएको छ र ग्राभलहरू पनि भएको छ र पिच भन्ने त अहिले हाम्रो 10 नम्बरमा खासै भएको जस्तो देखिँदैन। पुलहरू बनेको छ, झुलुङ्गे पुलहरू, अनि त्यस पछाडि कलभर्टहरू पनि बनेको छ।
सडकपछि यहाँका जनप्रतिनिधिको पहलमा खानेपानी विस्तारमा उल्लेखनीय कामहरू भएका छन्। वडाका 12 टोलमा निशुल्क सफा शुद्ध पिउने धारा पानीको विस्तार र खानेपानीका स्रोत मुहानहरूको संरक्षण जगेर्नाका कामहरू भएका छन्। स्थानीय सरकारपछि वडामा नयाँ बस्ती खानेपानी आयोजना मर्मत भएको छ। यस्तै झरना खानेपानी आयोजना निर्माण भएको छ। आबधारा लिफ्ट खानेपानी निर्माण, करले खानेपानी कुवा मर्मत भएको छ। यस्तै वडामा सुक्खा क्षेत्र खानेपानी योजना विस्तार भएको छ। वडाले सडक सिँचाइपछि यहाँ खानेपानीको विकास, विस्तार र निर्माणमा धेरै लगानी गरेको छ। वडाका टोल टोलमा शुद्ध पिउने पानी विस्तारले सार्थकता पाएको छ। वडाका सबै घरधुरीमा घर आँगनमै खानेपानीको पहुँचले वडावासीलाई शुद्ध पिउने पानीको सपना साकार बनाएको छ।
यो आयोजनाको नाम चाहिँ आँपधारा लिप्टो खानेपानी योजना अनि हाम्रो 2075 सालमा बनेको हो र अहिलेसम्म अब हामीले के गरेछौँ भनेपछि 75 सालमा सञ्चालन आएको यो भवनहरू र यो बनाएको अनि र अहिले चाहिँ बोकेर खाने काम भएछ। हाम्रो घरधुरी चाहिँ 500 छ, अहिले पानी बोकेर खाइरहेछौँ हामीले होइन। र अब यो चाहिँ अहिलेको फेरि 30 लाखको चाहिँ बजेटहरू, 30 लाखको चाहिँ ट्याङ्कीको बजेटहरू भइराखेको छ। अनि र अहिले जो आँपधारा लिप्टो पानीको मोटरहरू र खन्ने तोप्ने गरेर सबै गरेर लगभग 25 लाखको छ। पोहोरको चाहिँ 75 लाख हो। 75 लाखको चाहिँ कोरोनाको कारणले गर्दाखेरि चाहिँ आधा बजेट फर्क्यो र आधा 35 लाखको चाहिँ पाइप खरिद काम भइराखेको छ। अब लगतै अब हामीले चाहिँ यो उपभोक्ता समितिहरू गठन गरिराखेका छौँ र लगत्तै अब यो काम सुरुवात हुँदैछ। अब पहिलाको त अब द्वन्द्वकालले गर्दाखेरि चाहिँ अब यदि काम हुन नसकेको होइन, अब 10 वर्षसम्म द्वन्द्व भयो हजुर होइन, त्यसले गर्दाखेरि चाहिँ कामहरू हुन सकेन। त्यहाँपछि अहिले चाहिँ अब 74 सालमा चाहिँ अब स्थानीय चुनाव भयो। स्थानीय चुनाव भएदेखिबाट लगभग हाम्रो लगभग 80-90वटा हाम्रो यो चाहिँ हाम्रो भनौँ विकासको निर्माण भइराखेको छ। हाम्रो चाहिँ अहिले यो सिँचाइको लगभग अहिले लगभग 16-17 वर्ष भयो। हाम्रो तोली खोला अब झिलमिले अब पानी थानी मदानी चौर हाम्रो सिँचाइ छ होइन हजुर।
अनि त्यहाँ छ। लगभग अलिकति हामीले पानीको चाहिँ अब हामीले अलिकति बोकेर खानुपर्ने चाहिँ हाम्रो 10 नम्बरमा चाहिँ अलिकति हामीले डोकोमा बोकेर खाने काम अहिलेसम्म अब अलिकति जारी नै यही छ अलिकति होइन। अब लगतै हुँदैछ, यसको लागि चाहिँ अब लगतै हुँदैछ अलिकति। किन कोरोनाको कारणले गर्दाखेरि अलिकति भने जस्तो चाहिँ अब बजेट त आएको अब यथास्थिति रह्यो कि यो चाहिँ कोरोनाको कारणले गर्दाखेरि अलि हुन सकेन। एउटा कोलपुर जस्तै छिन्चु सुर्खेत 132को हाइड्रेसन पावर चाहिँ आइराखेको छ। अलिकति हामी जनताहरूलाई चाहिँ यसले ठुलो चाहिँ मारमा असर पुगेको छ। हामीले विकासमा अवरोध भन्न खोजेको होइन, तर हामीले चाहिँ परिवर्तन ठाउँ हुँदाहुँदै अनि अलिकति जबरजस्तीसँग यहाँको जनतालाई चाहिँ अलिकति सोधपोत नगरिकन अलिकति मिटिङ सार्वजनिक चाहिँ बजारमा गराएर यहाँको गाउँलेको जनतालाई चाहिँ अलिकति खबर नगरिकन अनि सार्वजनिक सुनाइ गरिएको र हामीलाई चाहिँ एकदम यसले चाहिँ हामीलाई उठीबास गराउने भएको छ। हामीलाई परिवर्तनको चाहिँ यहाँबाट चाहिँ नगर वडा नगर प्रदेश हुँदै हामीले माथिसम्मलाई केन्द्रसम्म चाहिँ हामीले चाहिँ पुगेका छौँ। हाम्रो अलिकति सुनाइ भएको छैन।
वडामा यो 5 वर्षको अवधिमा कृषियोग्य खेतीबारीमा पक्की कुलो नहर निर्माण सम्पन्न गरी बाह्रै महिना सहजै सिँचाइ पानी पुग्ने गरी काम भएका छन्। सिँचाइ अन्तर्गत वडामा राष्ट्रपति चुरे संरक्षण कार्यक्रमबाट पोखरी निर्माण, लिफ्ट सिँचाइ ड्याम निर्माण, मदानी चौर टाकुरी टोल, सिसौघारी सितल्ली घरती सिँचाइ ड्याम निर्माण भएको छ। यस्तै सिँचाइका लागि कुसारी टोल नयाँ दमार गाउँ सिँचाइ ड्याम, थानीचौर सिँचाइ ड्याम, मदानी चौर बीच टोल सिँचाइ ड्याम निर्माण भई बाह्रै महिना सहज रूपमा खेत खेतमा सिँचाइ पुग्ने व्यवस्था भएको छ। यस्तै सिँचाइका लागि वडामा भेरीबबई डाइभर्सन आयोजनाबाट 2वटा डिप बोरिङ निर्माण भएका छन्। यस्तै कर्णाली प्रदेश सरकारबाट 3वटा डिप बोरिङ निर्माण भएका छन्। गोर्खा ओइल फेयरबाट 1 डिप बोरिङ निर्माण भई सिँचाइमा सहयोग पुगेको छ। अहिले वडाका 12 टोलका हरेक खेतबारीमा पक्की कुलो नहर निर्माणले सिँचाइ सहजै पुग्ने गरेको छ।
त अब त्यो परिवर्तनको यस्तै नै हो र कोही ठाउँ असिनो पर्ने, कोही ठाउँ पानी पर्ने, कोही ठाउँ घाम लाग्ने जस्तै। अब अहिलेको बुढाबुढीको भत्ता खानेमा कोही ठाउँमा 100 रुपियाँ बुढाबुढी भत्ता कटाइदिने, कोही ठाउँमा 20 रुपियाँ। अब पाउने सुविधा पनि ओर्याएको एउटा त्यो देखिन्छ। र अन्तको नेपालमा अन्ततिर बुढाभन्दा जस्ता के एकल पुरुष हुन्छ नि, तिनलाई पनि धेरै ठाउँ देखियो, तिनलाई पनि दिएको। यहाँ एकल महिला पनि त्यस्तोरी पनि कता कतै कटाउने त्यो भएको छ। विकास त यस्तोरी त्यो अहिलेको चाहिएका ठाउँमा जनताले भनेको ठाउँमा अब यस्तो धेरै त्यो जस्तो हुन पनि सकेको छैन। अब अहिलेको यो जनप्रतिनिधिले गर्न सकेका होइन कि अथवा त्यहाँ बेसो नपाएका हुने, कता कतै त्यति सजिलो जनतामा बिजनेस खालको जस्तै।
यो वडा साबिक छिन्चु गाविसको शिक्षाको विकास र शैक्षिक जनशक्ति उत्पादनमा अग्रणी स्थान छ। यो वडामा 3वटा सरकारी विद्यालय र 2वटा मन्टेसरी शिक्षालय सञ्चालनमा छन्। शिक्षा र खेलकुदमा वडाले वर्षेनी लगानी र विकास गर्दै आएको छ। अहिलेसम्म वडाबाट शिक्षामा राष्ट्रपति चुरे संरक्षण कार्यक्रमबाट वडास्तरीय खेल मैदान निर्माण र मञ्चका लागि फिल्ड समेत निर्माण भएको छ। प्रावि मदानी चौरमा पक्की भवन र तारबार निर्माण भएको छ। आधारभूत स्कुल तल्लो थानीचौर विद्यालयमा भवन निर्माण भएको छ। प्रभात माविमा पक्की भवन र फिल्ड निर्माण गरिएको छ। खेल मैदान निर्माण, वर्षेनी वडा स्तरीय, विद्यालय स्तरीय र नगरका प्रतियोगिता सञ्चालन हुँदै आएका छन्। वडाले विद्यालयमा शैक्षिक सामग्री वितरण, अतिरिक्त क्रियाकलाप, स्वयंसेवक शिक्षक नियुक्ति, पाठ्यक्रम, विद्यार्थी पोसाक, छात्रवृत्ति वितरणदेखि अन्य शिक्षा सम्बन्धी कार्यहरू गर्दै आएको छ।
पहिलेको र अहिलेको तुलनामा धेरैभन्दा धेरै परिवर्तन भएको छ।
हजुर, के के विकास भयो त्यस्तो?
के के विकास भएको छ भनेपछि यहाँ खाने पानीको ट्याङ्कीहरू निर्माण भएको छन्, पाइप खरिदहरू भएको छ, अनि त्यसपछि बाटोहरू मदानी चौर थानीचौर जोड्ने सडक पनि उ भएको छ। त्यसपछि झिलिमिले मदानी चौर जोड्ने सडक पनि अब तत्कालै निर्माण हुँदैछ। र स्कुलहरूको फिल्डहरू खन्ने काम भइरहेछ र स्कुलहरू पनि भवनहरू पनि थप भवनहरू पनि आइरहेछन्। अहिलेको विषयमा पहिलाभन्दा पहिला स्कुलमा भवनहरू पनि त्यसरी आउँदैन थियो। अहिलेको वडा अध्यक्षज्यूले पहल गरेर भवनहरू पनि पारिरहनु भएको छ। खानेपानीको ट्याङ्कीहरू पनि निर्माण गराएर ड्यामहरू पनि निर्माण गराउनु भएको छ र कृषिको लागि कृषिको उसको लागि पनि ड्यामहरू गराउनु भएको छ। अनि त्यसपछि सडकहरू थुप्रै सडकहरू गाउँ गाउँमा छिर्ने चाहिँ त्यो चाहिँ बजेटहरू चाहिँ निकास गर्नुभएको छ।
स्थानीय सरकारका रूपमा जनताद्वारा निर्वाचित जनप्रतिनिधि आएको 5 वर्षको अवधिमा वडाका अधिकांश टोल र घरधुरीमा बिजुली बत्ती विस्तार भइसकेको छ। 5 वर्षअघि छिन्चु बजार आसपासमा मात्र बत्ती पहुँच पुगेकोमा यहाँ 5 वर्षको अवधिमा अहिले वडाका 12 टोलका घर घरमा र खेतीयोग्य जमिनमा सिँचाइ विद्युत विस्तार भएको छ। वडाको वार्षिक बजेट, नगरपालिका र सामुदायिक विद्युतीकरण मार्फत वडाका सबै स्थानमा विद्युत विस्तार भएको हो। विद्युतीकरणका लागि वडामा तार विस्तार, पुलहरू खरिद तथा जडान, ट्रान्समिटर जडान, कृषि विद्युत मिटर वितरण र गरिब विपन्न परिवारका लागि निशुल्क मिटर वितरण भएका छन्। अहिले यो वडा अँध्यारो र धुवामुक्त भएको छ।
हाम्रो चाहिँ जनप्रतिनिधिहरू वडामा आइराख्नुहुन्छ। अनि त्यसपछि अनि सरसल्लाह त्यस्तो भइरहेको छ। अनि महिनामा 3 पटक चाहिँ बैठक बस्छ वडामा, वडा समितिको। अनि त्यसमा बैठकद्वारा अब योजनाहरूको गर्दाखेरि पनि अनि सबैको लागि अनि छलफल गरेर निर्णयद्वारा अनि कामहरू हुन्छ सबै। हामी यथाशीघ्र छिटो छिटो काम गरेर
हजुर,
डकुमेन्टको आधारमा अब गरेर सब काम गरिरहेछौँ।
सडक, बत्ती, खानेपानी, सिँचाइ विस्तारसँगै वडाले यहाँका सडकमा पक्की नाला, खोलाहरूमा कलभर्ट, पुल निर्माण र झोलुङ्गे पुल बनाएको छ। वडामा सडक विस्तारसँगै सिस्ने खुट्टी सडक ढल नाला निर्माण भएको छ। बदानी चौरमा पक्की कलभर्ट 4वटा निर्माण भएका छन्। वडाका दर्जन सडक खण्ड, खोलाहरूमा दर्जनौं पक्की पुल, कलभर्ट र नाला विस्तार गरिएका छन्। वडामा जनप्रतिनिधि आएपछि स्थानीय खोला नदीबाट हुने खेतीयोग्य जमिन, खेतबारी, पुल, कलभर्ट, सार्वजनिक स्थलको कटान र पहिरो रोक्न पक्की तटबन्ध, बाँध र तारजाली लगाउने काम भएका छन्। वडामा अहिलेसम्म 8 करोड बढी लगानीमा तटबन्ध र तारजाली निर्माण गरिएको छ। तटबन्ध निर्माणपछि हरेक वर्ष स्थानीय खोलाबाट हुने कटान रोकिएको छ।
म चाहिँ हिजो चुनावमा उठ्दाखेरि धेरै सपनाहरू बोकेर हिँडेको थिएँ। जति सपना गर्नु पर्थ्यो तर गर्न सकिएन, एकदमै दुखदायक छ। विभिन्न तरिकाबाट पछाडि पर्नु पर्दो रहेछ। हामी 10 नम्बर वाडामा, भेरीगङ्गाको 10 नम्बर वाडामा चाहिँ हामीले हरेक क्षेत्रमा स्वास्थ्य, खानेपानी, बाटोहरूका काम पनि गऱ्यौँ, तर पूर्ण रूपमा गर्न सुरुवात गऱ्यौँ, पूर्ण रूपमा गर्न सकिएको छैन। त्यसमा एकदमै दुःखदायक छ। के अरे हरेक टोल टोलमा हामीहरूले बाटाहरू नयाँ ट्र्याकहरू खोलेर ग्राभेल काम यो गत वर्ष सम्पन्न सबै ठाउँमा पुर्याएको जस्तो लाग्छ। कति ठाउँमा त अझ अलिअलि बाँकी पनि छ। र यो केन्द्रीय बजेटबाट सुक्खा क्षेत्रका लागि हाम्रो 10 नम्बर वाडामा केन्द्रीय बजेट पनि परेको छ, हाम्रो प्रदेश बजेट पनि परेको छ, भेरीगङ्गाबाट पनि परेको छ। अब हामी 10 नम्बर वाडाका जनताहरूलाई खानेपानीको पहुँच पुर्याउन सक्छौँ कि सकिन्छ कि भनेर हाम्रा पूर्वाधारहरू सुरु गरिसकेका छौँ। पक्का पनि पुग्छ भन्ने आशामा छु म। र स्वास्थ्यको लागि चाहिँ हामीले प्रत्येक वर्ष गर्भवती र नवजात शिशुहरूको लागि बजेट छुट्याएका छौँ। किन भने म एउटा महिला स्वास्थ्य स्वयंसेविका पूर्वको भावनाले पहिला म महिला स्वास्थ्य स्वयंसेविका पनि हो। महिलाहरूलाई गर्भवती र नवजात शिशुलाई एकदमै आवश्यकता पर्छ स्वास्थ्यको, वृद्धहरूलाई भनेर हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रमहरू, दोसल्ला ओरा सम्मान गर्ने कार्यक्रमहरू, स्वास्थ्य परीक्षणका कामहरू अनि महिलाहरूको पाठेघर सम्बन्धीको 5 वर्षमा गत परार साल हामीले पाठेघर सम्बन्धीका परीक्षण पनि गरायौँ। हामीले डाक्टरहरू बोलाएर शिविरै चलायौँ।
जनप्रतिनिधिले वडामा रहेका धार्मिक र प्राकृतिक पर्यटन क्षेत्रको संरक्षण, विस्तार र मर्मत सम्भारमा वर्षेनी बजेट छुट्याउँदै आएका छन्। अहिलेसम्म वडाको लगानी र सहयोग पहलमा मदानी चौरमा सन्त निरङ्कारी भवन निर्माण र तारबार गरिएको छ। प्रदेश सरकारको लगानीबाट बराह डाँडामा भवन तथा भ्यू टावर निर्माण गरिएको छ। वडामा अहिलेसम्म 6वटा मन्दिर निर्माण भएका छन्, जसमा सिद्धबाबा मन्दिर, शिव मन्दिर, विश्वकर्मा मन्दिर, दुर्गा मन्दिर, बराह मन्दिर, मष्टमकाल मन्दिर निर्माण भएका छन्। बराह डाँडा पर्यटन स्थलमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रमबाट पोखरी निर्माण भएको छ। यी बाहेक धार्मिक क्षेत्रमा रङरोगन, मर्मत सम्भार, निर्माण, पूजाआजामा पनि सहयोग हुने गरेको छ। पर्यटन क्षेत्रको विस्तार र विकासका लागि नगरपालिका र प्रदेश सरकारसँग बजेट, कार्यक्रम र गुरु योजना निर्माणमा सहकार्य हुँदै आएको छ।
5 वर्षमा प्रत्येकको घरकोमा मिटर बक्स राख्ने काम भयो। त्यसपछि लिएर यो जो हरेक टोलमा बत्ती प्रत्येक जनताको घरमा बलेको छ सर, होइन, प्रत्येक जनताको घरमा बलेको छ। हरेक ठाउँमा हामीले चाहिँ चुनाव भइसकेपछि हामीले गरेका काम त अब सुरु भइसक्यो भने हरेक ठाउँमा भइसकेको छ। सिँचाइमा हाम्रो तिनटै कुला चाहिँ लगभग अहिले पानी चाहिँ जनतालाई पुगेको पनि छ सर। काम पुरा भइसकेको त छैन, तर पनि मेन शाखाहरू मेन कुराहरू भइसकेको, शाखा नहर बाँकी छ, त्यो गराउन बाँकी छ सर, त्यो पनि काम सुरु भएको छ। र मेन चाहिँ तिनवटा कुला भेरीगङ्गा 10का जस्तो झिलमिले मदानीचौर सिँचाइ कुलो पक्का भइसकेको छ। त्यसपछि लिएर तालबारी सिँचाइ कुलो पक्का भइसकेको छ सर। त्यसपछि सिस्नेखुट्टी कुलो, तालबारी हाम्रो 10मा पर्ने कुलो, त्यो पनि लगभग मेन कुलो पक्का भइसकेको छ, शाखा चाहिँ बाँकी छ सर।
यो वडामा अहिले 3वटा सहकारी सञ्चालनमा रहेका छन्। यस्तै 3वटा सामुदायिक वन सञ्चालनमा छन्। वडामा सरकारी अन्य निकायहरूमा आधारभूत स्वास्थ्य केन्द्र, प्रहरी चेकपोस्ट, शीत भण्डार लगायतका संरचना रहेका छन्। वडाले सहकारीसँग समन्वय र सहकारी गर्दै कृषि, पशु पूर्वाधार निर्माणमा हातेमालो गर्दै आएको छ। सहकारीलाई तालिम, क्षमता विकास र अनुदानका कार्यक्रम वडाबाट सञ्चालन हुँदै आएका छन्। वडावासीको स्वास्थ्यलाई मध्यनजर गर्दै वडामा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा आएको छ। मदानी चौरमा खोप केन्द्र निर्माण गरिएको छ। यहाँका विद्यालयहरूमा वर्षेनी स्वास्थ्य शिविर हुने गरेको छ। वडाले कोरोना महामारी र लकडाउनमा प्रत्येक टोलमा राहत वितरण, क्वारेन्टाइन निर्माण, निशुल्क मास्क, साबुन घर घरमा वितरण गर्यो भने गरिब तथा विपन्न परिवारका घरधुरीलाई दाल, तेल, नुन, चामल वितरण गरेको थियो।
हाम्रो वाडाका सानातिना समस्याहरू, खानेपानी, शिक्षा, स्वास्थ्य यी कुराहरूमा धेरै अगाडि, सडकदेखि लिएर अगाडि बढेको अवस्था हो भयो। यो वर्ष चाहिँ हामीले सबै इन्टेक पनि बनाइसकेका छौँ, टङ्की निर्माण गरिसकेका छौँ। यो वर्ष हामी जिआई पाइप जोडेर र पोलिथिन पाइप जोडेर घर घर धारा पुर्याउने चाहिँ हाम्रो प्लान रहेको छ।
भेरीगंगा नगरपालिका वार्ड नम्बर 10 कृषि, पशु, जडीबुटी र फलफुल खेतीका लागि पकेट क्षेत्र हो। व्यावसायिक तथा सिजनल खेतीबारी यहाँ बाह्रै महिना फल्ने गर्छ। व्यावसायिक तरकारी खेती, फलफुल खेती कृषकहरू गर्दै आएका छन्। घर घरमा यहाँका कृषकले पशुपालन गर्ने गर्छन्। भेडा बाख्रा, खसी बोका, लोकल ब्रोइलर कुखुरा, हाँस, भैँसी, गाई गोरु, राँगा कृषि व्यवसाय, मासु, दुध, मलका लागि प्रयोग गरिन्छ। चारैतिर वन जङ्गल, चरी चराउ र सामुदायिक वनहरू रहेकोले यो वडाबाट कृषि, पशुपालन, फलफुल खेती र जडीबुटी खेती फस्टाउँदै आएको छ। वडा कार्यालयले वर्षेनी बिउ बिजन निशुल्क अनुदानमा वितरण, तालिम, पशु वितरण, उन्नत जातका पशु वितरण, खोप तथा औषधि उपलब्ध गराउँदै आएको छ। यस्तै लक्षित समुदाय लक्षित गरी वडाले हरेक वर्ष 10 लाखसम्म लगानी गर्दै आएको छ। लक्षित वर्गका लागि वडाले क्षमता विकास, सिलाइ कटाई, ज्येष्ठ नागरिक सम्मान, सिपमूलक तालिम, पौष्टिक आहार वितरण, स्वास्थ्य सहयोगी सामग्री वितरण, स्वास्थ्य शिविर जस्ता कार्यक्रम सञ्चालन गर्दै आएको छ। महिला, दलित, जनजाति, अपाङ्ग, बालबालिका, ज्येष्ठ नागरिक लक्षित कार्यक्रम, तालिम र सहयोगहरू भइरहेका छन्।
मेरो यो फर्म निरु कृषि फर्म। मेरो यहाँ खसी बोकाहरू बाख्राहरू पाइन्छ, च्याउहरू पाइन्छ। त्यसै गरी तरकारीहरू विषादी रहित तरकारी, विषादी प्रयोग नगरेर उत्पादन गरिएको तरकारीहरू पाइन्छ। अनि कुखुराहरू पनि पाइन्छ। गन्याउलोको लागि वडाले 5000 हालिदिएको थियो। अनि यो फर्ममा तरकारी वेट गर्नको लागि नगर कृषिले तराजु डिजिटल काँटा दिएको छ। र अहिले दिनभन्दा पनि अहिले उत्कृष्ट कृषक।
कृषिले व्यवस्थापन गर्नमा अलि गाह्रो छ, अब बिक्री त भइरहेछ, त्यही पनि अलि गाह्रो छ। अब सबैलाई लिदियो भन्नुपर्ने, उधारो दिनुपर्ने, पैसा वर्षौँसम्म नदिने त्यो समस्या छ। हाम्रो चाहना हाम्रो यहाँको उत्पादन हाम्रो नगरपालिकाले बेच्ने व्यवस्था गरिदिएको भए, जस्तै एउटा कृषि सङ्कलन केन्द्र जस्तै सरकारी बनाइदिएको भए हामीलाई एकदमै सहज हुने थियो। बिक्री त भइरहेछ, अब त्यस्तै व्यापारीहरूले अब भनेको मूल्य नदिने, भनेको बेला पैसा नदिने, त्यस्तै भइरहेछ।
भेरीगंगा नगरपालिका वार्ड नम्बर 10मा स्थानीय सरकार स्थापनाको 5 वर्षको अवधिमा सडक, सिँचाइ, खानेपानी, विद्युत विस्तार, तटबन्ध निर्माण, पुल, कलभर्ट, नाला निर्माणदेखि कृषि, शिक्षा र पर्यटन क्षेत्र विस्तारमा उल्लेखनीय प्रगति देख्न सकिन्छ। वडाका निर्वाचित अध्यक्ष मानबहादुर बुढामगर नेतृत्व जनप्रतिनिधिले वडाको सर्वाङ्गीण विकासमा उच्च प्राथमिकता दिएको छ। यहाँका वडावासीका लागि स्थानीय सरकारका 5 वर्ष विकासमा सुनौला दिन र विकास युगको आरम्भ भएको देखिन्छ।